ले चाहिँ चस्मा लगाइरह धेरै पछि कस्तो देखेर।
कति खुसी खुसी लाग्छ। खस कुरा बोल्न पनि मलाई अलिअलि लटपट लटपट हुन्छ कि म।
सुहा छ त तँलाई त खै रमा छ कि यो। Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै नै आराम हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। It's me Manu Magar. आज चाहिँ धेरै पछि धेरै भइरहेको थियो ससुराली नगएको पनि। सो आज चाहिँ बुढी रानी र म चाहिँ ससुराली जान खोज्दैछौँ। टक्क बुढी रानी चाहिँ यता निस्किँदैछन्, मम्मी बारीमा के गर्दै हुनुहुन्छ थाहा छैन। बुढीले चाहिँ साग टिप्दै रहेछन्, यता मम्मी पनि। यसो त नि माइत जान उठुक्टा कटिको छ।
धेरै छ।
यहाँ साग लगाउनु पर्ने हुन्छ। यति भए पनि चखाउनु भए पनि होइन, उहाँ छ कि छैन थाहा छैन।
छन के छन होला होला।
ल टक्क लगाएर निस्किसक्यौँ।
हाम्रो चाहिँ नि तिनजनालाई पुग्ने छ एउटा साग।
मान्छे जत्रै चाहिँ रहेछ त त्यो त। ओहो है त, यति ठुलो साग, लगभग एउटा पातले त हाम्रो तिनजना ठुलो निको जानलाई सक्छ होला।
म जत्रै।
ठिक छ, यो त लामो हुन्छ कि यो अरू यत्रो चाहिँ यो कति लामो छ। आजको मौसम यस्तो छ, कौडीले पनि हल्का टुवालो टुवालो बसिरह, पछाडि घाम चर्केर पनि होला आज। यो तोरी पनि पातमा लगाइसक्यो। के ए त्यो यो के अरे माइत हिँड्दालाई त चाहियो नि होइन। रक्सी के को रक्सी त्यो लगाएर यता के के प्याक गर्दैछन् झोलामा चाहिँ। अब पावर त होला नि है। ठिक छ, अब चाहिँ हामी लाग्छौँ। हामी यता चरचरेको बाटो चाहिँ जान्न होला, यता तलैबाट घुमेर जाने। कल कल खै ल टक्क लगाएर अब चाहिँ लागियो ससुरालीतर्फ। ए हजुर हजुर ल ओके, लागियो ससुरालीतर्फ।
जम्मै जाने
अब एकैचोटि भोलि त होला नि अब घरमा। ठिक छ ल। यसले चाहिँ चस्मा लगाइरह धेरै पछि कस्तो देखेर।
कति खुसी खुसी लाग्छ। खस कुरा बोल्न पनि मलाई अलिअलि लटपट लटपट हुन्छ कि म। खस कुरा बोल्न
सुहा छ त तँलाई त खै रमा छ कि यो मेरो
यहाँ छ।
पनि ल्या हो ठक्क।
अँ यहाँ घर गएर बाउजूले फोटो खिच्ने फोटो खिच्ने। मेरो बर्थडे आछ कि गाई अब।
के दिने हो त्यसलाई?
मलाई केक।
मेरो झन् यस्तो छ कि फेरि। मेरो चस्मा त बबाल छ नि। अब चाहिँ लाग्न पर्छ। यो चस्मा राख त। म त लाउँदिनँ यो। मेरो त यही छ नि, यही छ नि मेरो त चस्मा। आइज ल जाऊँ।
कति बेलाको पुगेर केक काट्ने हो आज पनि सानो।
कहाँ किन्ने हो त अनि?
त्यहाँतिर नानी त्यो ल्याएर के
ल छिटो छिटो जाम जाम जाम। टक्क लगाएर यो चाहिँ हाम्रो गाउँ र कौडे लेकमा आउने गेट चाहिँ यो गेट स्वागतद्वार होइन।
कति दामी देखिरहेछ।
कति राम्रो देखिन्छ।
हिमालको फेदसम्म जानुपर्ने हो कि एक दिन। जान त मन छ, के गर्नु। आज मौसम चाहिँ दामी छ के, जे होस् जाडो पनि त्यति साह्रो छैन। अब चाहिँ हामी ननस्टप लगभग जानुपर्ने हुन्छ। नरुकिकन गए भए त लगभग त्यही 1.5 घन्टा 2 घन्टामा पुगिन्छ होला। अब हाइवेदेखि भित्र छिरेपछि चाहिँ अलि कच्ची बाटो नै छ भनौँ, यताको जस्तै। वा खुसी छ, धेरै पछि माइत हिँडिरह नि त, चस्मा लगाएर एकदम है डाँडा।
एकदमै। नानीलाई भेट्न म एक्साइटेड। सानो भदैनीलाई मैले देखाउँछु
साथीहरूलाई देखाउनु पऱ्यो नि होइन, हाम्रो भ्युवरहरूलाई।
हजुर,
बाटो यस्तो छ। अब कतिको एक्साइटेड छ त?
म बेसरी नै 100%मा 100%।
अनि लास्टै एक्साइटेड छ के आफ्नो दाजुको के भन्छ छोरीलाई हेर्न होइन, भदैनीलाई हेर्न है।
भदैनी। हजुर,
हुनु पऱ्यो यो कुरो चाहिँ। अब त्यो मान्छे चाहिँ कति आत्तिया छ होइन माइत जान।
एकदम।
धेरै दिनपछि जाडा पनि होला। अनि अब बाटो यस्तो छ अप्ठ्यारो अप्ठ्यारो, सिधै हाइवेमा गएर भेटौँला है त। फाइनल्ली हाइवेमा पनि आइपुग्यौँ, पेट्रोल सेट्रोल पनि भरियो। सासुआमाको लागि के पनि लिकियो। अनि अब चाहिँ हामी त्यो गर्छमा ओहो गाडी त ना थिएन त, ट्रकहरू मात्र
कता जाउँ?
कतै जाम थियो होला कि। ऊ फेरि उनीहरूले घुम्तीमै रुकेर। ल जिप पल्टैछ त अगाडि त, हेर त बुढी
ए
के हो यस्तो पारा, भर्खरै हो के हो, ताजा ताजा होइन क्या?
मेलाको गाडी
ए प्रदर्शनीको त्यो प्रचार प्रसार गरेर हिँड्ने गाडी हो।
मेला होइन, औषधि बेच्ने हो के हो के?
ए फाइनल्ली डुम्रे आइपुग्यो बल्ल। जाऊ।
हाम्रो
ओ मा हाम्रो पनि पड्किन्छ, हाम्रो पनि पड्किन्छ, हाम्रो पनि पड्किन्छ के पड्काइ पात त। यहाँ होइन र दुईजना मान्छे मरेको अन the spot. कहाँबाट छिर्यो के त्यो मान्छे यार?
यहाँबाट
यहाँबाट होला क्या अन्त, कि त्यहाँबाट छिर्यो? यहाँबाट। यहाँको बटुक फेमस छ नि त यो एरियाको।
हातै कठाङ्ग्रे कि अरूभन्दा त पन्जा लगाएर चलाउन फेरि अलि बाइक चलाएको जस्तै हुन्न कि फेरि। यो कुनाको बाटो आउन कति डर लाग्छ क्या पहिल्यैदेखि मलाई। यहाँ फेरि बाटो भिजिरहेको छ, कतिजना अस्ति नै आँखै अगाडि पल्टेर बाइक यार। देख्न सक्नुहुन्छ गाइस होइन, त्यो लास्ट डाँडा देखेको चाहिँ हाम्रो गाउँ नै पर्छ। त्यहाँदेखि उता चाहिँ घाम लागिरहेको छ अझैसम्म, त्यता चाहिँ यता भने यस्तो छ, घाम लागिरहेको त्यता भनेको, यता भने यस्तो। साइक्लिङ चलेछ कि नै?
हजुर,
खानी चलेछ कि नै?
के भन्नुभएको? सुनेन।
छन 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 कङ्गने झरना। ल छिटो गर्ने पसलमा। हामी चाहिँ अहिले 24 माइल छौँ। टक्क लगाएर अब हामी चाहिँ यता बाटो लाउनु पर्छ है। यस्तो छ बाटोको कन्डिसन भनेको है, टिप्पर हिँडेर रहेनछ क्या अझैसम्म। त्यो बाटोबाट त कतिवटा टिप्पर चल्थ्यो, अझैसम्म चलेर रहेनछ यहाँको बाटो टिप्पर पारीको खानीबाट। नत्र त यति धुलो खान्थ्यो कि है। त्यो पारीको चुनढुङ्गा खानीबाट टिप्पर त लगभग दिनमा 200-300 चल्थ्यो होला कि। ओ ओ ओ ओ गिट्टी गिट्टी छ, अगाडिको टायर भनेको टक्ले छ, कहिले फेर्ने थाहा छैन। हावा गएपछि बल्ल फेरौँला भनेर हो, हावा पनि गएको छैन धन्न। त्यत्तिकै टाढा काउले डाँडा जाँदा पनि धन्न केही भएन। टक्लु छ टायर भनेको, साथ दिइरहेछ मेरो घोडाले। दालचिनीको खानी पनि यता। अब उकालो सुरु भयो, बाटो उहाँसम्म त पुग्दैन नि होइन,
माथिबाट कति
आधी बिच बाटोमै राखिन्छ होला यो बाइक भनेको। सत्यवती मन्दिर जाने बाटो यो चाहिँ, सत्यवती बजेको मन्दिरमा बाटो चाहिँ चिल्लो पारेर रहेछ यार। समात है, सबै धुलै धुलो हो के अरे बाटो। ओहो धुलै धुलो। ए यस्तो बाटो चाहिँ कस्तो अफरोड राइज भन्छ मलाई।
मात्र गरेको केटाकेटी।
के भनेछ?
मलाई पनि लैजाऊ अरे।
बाटो के गर्नु ससुराली पनि बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ बा ससुराली आउने। कुस्का चाले कुस्का चाला कानी हाल्छ के छ है? ए त्यहाँ उहाँ रोडमा पुग्नुपर्छ बिचरा। इत्र इत्र नानी बाबुहरू।
स्कुल छ न त, पाँच क्लास मात्र छ क्या। अनि यही भएर लैजान्छन्। हामी पनि बेला बेला यस्तै हो।
यही बाटो कति है?
गोर्खामा त केटाकेटीहरूलाई लिई नै जानुपर्छ भन्छ स्कुलमा त।
नत्र त खोलाले बगाउँछ। ए बाटो त यस्तो छ, चिल्लै छ, टक्लु छ टायर भनेको अगाडिको। नचला है नचला, गुल्टेला गुल्टेला। ओहो झाडी झाडी छ त बाटो। ल चिप्लिन त चिप्ले होइन। ओहो यहाँ खनेको हो कि बनाएको हो कि के हो? तलै राख्नु जाने हो कि के हो? यहाँ यहीँसम्म होइन र? होइन होइन, यता राख्ने हो, त्यो बाटोमा राख्नुहुन्न क्या। अब बाटो यहीँसम्म हो, यहाँसम्म मात्र गाडी आउँछ। बाइक चाहिँ यता सेपमा राख्छु एकछिन है। ठिक छ, रमा छ अझै। ल फाइनल्ली अब बाइक चाहिँ यहीँसम्म जान्छ, अलिकति 5-10 मिनट हिँडेर जानुपर्ने हुन्छ। ल बाइक चाहिँ मैले तल लिएर जानुपर्ने हुन्छ।
बाइक चाहिँ यता राख्ने कार्यक्रम भइरहेछ सरजीको। भयो भयो भयो, ए भयो, जाऊँ।
ल अब हिँडाइमा पर्ने
धेरै 10 मिनट पनि लाग्दैन।
कहाँ अड्क्यो फेरि? टक्क अब चाहिँ हिँडाइमा पऱ्यो है। यस्तो छ बाटो भनेको, अब यस्तो बाटोबाट जानुपर्ने हुन्छ। म ससुराल चाहिँ यतापट्टि पर्छ। ल यो त्यो झोला यो भुइँमा राख न, त्यो हेलमेट र त्यो उस मात्र अलिकति। ओह my God, के के को भुवा हो त्यो हनुमानको? बाटो यस्तो छ, यता हेर त रमा छ, यस्तो बाटो हिँडिरह फेरि पक्लक्कै जालो तलतिर। महा दुःख भइरहेको रहेछ यहाँ। पहिला यहीँदेखि है त्यो बाटो भएको, बाइक पनि यहीँबाट मजाले जान्थ्यो। अहिले फेरि यहाँ माथिबाट ट्र्याक खोलेर अनि त्यहाँ फेरि बाटो भट्केर अलि नाजुक अवस्था नै छ भनौँ न। अझैसम्म साफ सफा गरेको छैन अरे। हो हिँडाइमा पऱ्यो नत्र ससुरालीको आँगनमै पुग्थ्यो कि अब के गर्नु। हिँडिरहेको छ, रमा छ, मलाई बोक्न पठाएर त्यो बिग्रेलाई बाइक चाहिँ त्यता कन्काएर राखिएको छ के अरे। अब पेट्रोल नचोरोस् होइन, त्यही हो ठुलो कुलो
त्यहाँ पनि छ बाइक गाडी
पेट्रोल हो कि मलाई अरू मतलब भएन, मलाई पेट्रोल हो। यहाँ फेरि के लायो लायो के यो कालो यार, बाइकको त होइन नि यो। कि केटाकेटीले त्यो इङ्क फालेको थियो र?
फालेको थिएन कि हिजो फालेको थिएन, दौडेर आएको भने पनि हिजो फालेको थिएन, बाइककै होला कि।
खोलाले बाटो साटो केही राखेको छैन, हेर्नु नि कति भट्केछ पारी। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, बाटो त नामो निशान छैन। पहिला यहाँ कति ढलाइ गरेर यो खोलालाई होइन बाटोलाई कति दामी गराएको थियो, अहिले चाहिँ यस्तो छ।
ल हेर्नु न।
यस्तो बाटो हुनु पर्यो। बाइक भनेको अब आँडिरहेछ, आएपछि हल्का ट्रेकिङ पनि गर्नुपर्छ क्या ससुराली आउँदा है।
हो हजुर
यहाँ हेर नि के लायो लायो, घर गएर धुने काम त आफ्नै हो के अरे होइन।
हजुर हजुर, ल हिँड्नु होला, अब पुगिन्छ, धेरै होइन।
यो कसलाई रे, यो कसलाई गिफ्ट गरे?
मलाई मम्मीलाई
सुती भइसक्यो होला त बढे नि त अहिले त। अलि नि
एकछिन त कपाल बिग्रेको छैन र। जाउँ जाउँ जाउँ।
ल हेर्नु न, पारी पारी बाटो भनेको त्यस्तो छ। थकाइ लागिसक्यो, घाम अस्ताउनु लागिसक्यो, पारी पारी अलिअलि घाम देखिरह, टनक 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 हिँडिरह आफू भने
यता यस्तो घाँस हुने हो न,
यस्तो हुन्न।
यता
यो त गर्मी ठाउँमा हुने झार पनि।
घाँस
पहिला तलको बाटो यो चाहिँ माथि अहिले आएको नयाँ बाटो चाहिँ, तर सबै यस्तो छ यो अवस्था। कहाँबाट मेरो बाइक आओस् त नि, त्यो चाहिँ थम्नेल हो है।
सब
है नि भरे हेर्नु न, ट्याक्कै घुमेर आउनुपर्छ।
के राख्नु सालो
यो डाँडा चाहिँ ट्याक्कै हाम्रो घरदेखि पारी, कौडेलेदेखि पारीको डाँडो हो यो। यतापट्टिबाट यति नजिक देखिरह यसलाई। फाइनल्ली अब चाहिँ ससुराली घर पनि आइसक्यो। अब ट्याक्कै यो डाँडोभन्दा यतापट्टि मात्र होइन, सालोले होला नि त्यो बनाएको।
यहाँको त बारीको ए गाडी
बारीको
खेतको कि खेतको
ल, ससुराली घर चाहिँ त्यहाँ, बुढो घर यता। फाइनल्ली अब ससुराली घर भयो। अब हल्का लजालु स्वभावको त हुनै पर्यो है।